नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। मैले चाहिँ नुहाइ सुहाइ नुहाइ सुहाएर नुहाइ धुवाइसकेँ। चिया पाक्दैछ यहाँ। चिया चाहिँ हाम्रो चाहिँ दुध फाटिहाल्यो, 1 लिटर दुध फाटिहाल्यो। अब थोरै थोरै चिया पाकेछ होइन, थोरै थोरै भन्दा कपभरि त भयो, अलिकति पातलो चिया भयो क्या। यो चाहिँ भक्पे बनाउनु भयो आमाले, भक्पे बनाउनु भएको थियो, बाबुहरूलाई प्याक गरिदियो। यो चाहिँ मैले त्यो कराईको खोस्री खोस्री निकालेको कि यस्तो माम्री मिठो हुन्छ नि त यो। अनि साग पकाएको थियो, साग पनि हामीले यहीँ हाल्यौँ। अनि चिया यो खाजा खानु पऱ्यो। बाबुहरूलाई प्याक गरिदियो, बाबुहरूलाई प्याक गरेर बचेको चाहिँ हामीलाई हो कि यो चाहिँ।
त्यो पानीमा टेक्लाई त्यो त डुन्दैछ यता।
8:15 बजे ठ्याक्कै उसको 8:10मा गाडी आउँदो रहेछ क्या। माथि चाहिँ 8 बजीतिर जान्छ क्या हो।
8 बजे।
गाडी आएछैन भने म छेउमा उभाएर राखिदिनु पऱ्यो उसलाई होइन, आफै चढेर जान्छ उसलाई।
8 बजे। तलै जाने।
किन हिँड हिँड छिटो, ल जा, फास्ट फास्ट फास्ट। मैले चाहिँ अहिले चिया पाकेँ होइन, चिया त्यस्तै राखेको छु। यसलाई उतासम्म पुऱ्याएर बस आएको छैन भने त्यो साइडमा बस्नु, बसमा चढेर सजिलै छ क्या। वारीपट्टि अहिले जाँदाखेरिमा चाहिँ वारीपट्टिबाटै हुन्छ भनेर। यहाँ ड्राइभिङ सेन्टर छ। यो चाहिँ अस्ति चाहिँ मैले उताबाट देखाएको थिएँ नि मेन रोडबाट, यो हाम्रो यहाँ ठ्याक्कै यो ड्राइभिङ सेन्टर अनि यो फाट, अनि यहाँदेखि माथिल्लोपट्टि हाम्रो घर है। ओहो बिस्तारै हिँड बाबु, कस्तो राम्रो ग्रिन भइसकेको छ यतातिर। स्कुटर सिकिरहनु भएको छ। गाडी आएन, यसको चढाएरै जाउँ भनेको बस आएन। आज मौसम शीतल छ अहिले चाहिँ, तर पसलमा चाहिँ यस्तो गर्मी हुन्छ, पर्दाहरू लाउँछु नि त, पुरै बन्द छ, त्यो भएर चाहिँ पङ्खा लाए पनि तातो तातो हावा मात्रै आउँछ। ऊ त्यो गाडी त होइन है बाबु, तिम्रो बस माथिबाट आउँछ तर है, माथिल्लो साइडबाट आउँछ है। र चिया पनि सेलाइसक्यो बाबु, एक त दुध फाटेको थोरै थोरै चिया, फिक्का चिया बनाएछु पातलो, त्यो पनि सेलाइसक्यो। अब बिहान 6 बजे नानी पुऱ्याएर आऊ, त्यसपछि बाबु पुऱ्याऊ। ओहो मेरो पो ड्युटी चर्को छ त यहाँ। हामी चाहिँ बस यताबाट आएर उताबाट चढ्ने भनेर त माथि गइसकेको रहेछ र माथिबाट आउँदैछ बस चाहिँ। हिँड हिँड हिँड, ल खाजा। अलि सिटमा बस न, अलि पछाडि सिट छ होला नि, अलि सिटमा राख्न, यहाँ अलिक डर हुन्छ क्या उसलाई, पछाडि जाऊ। मैले चाहिँ बाबुलाई राखेँ, चढाएर पठाएँ। ऊ त्यो बस ऊ सिधा बम्परमा अगाडि बसिदिन्छ क्या, सिटमा नबसेर। अनि मैले पछि सिटमा बसालिदिनु भनेको, लड्छ नि बच्चाहरू त्यहाँ। अब म जान्छु, चिया सेलाइहाल्यो होला कि। ल म चाहिँ आइपुगेँ। या गेटले लागेछ मलाई। हिजोसम्म हाम्रो फुल फुलेको थिएन के न, आज कस्तो राम्रो देखेछ। यतातिर अझै छ, यता छ, यो वाला फुल छ। अहिले चाहिँ एउटा कति राम्रो, यस्तो राम्रो।
चिनो चाहिँ यो भयो अनि अनि यो अंशुको।
कसको चिनो? ए।
त्यो उतापट्टि हो क्या सेतो कलरको। अनि यो कति राम्रो पिङ्क कलरको फुल छ नि।
तल्लो वाला। अरू छुट्टैमा रोप्नु पर्ने है। ल बाई है आमा, बाई बाई।
बाई सबैलाई।
यहाँ चाहिँ आमाले मेरो लागि भिडियो बनाइराखिदिनु भएको रहेछ, फुल रोप्दै हुनुहुन्थ्यो अरे, अनि त्यो भएर फुल रोपेकै भए पनि भ्लग बनाइदिउँ न भनेर चाहिँ आमाले भ्लग बनाउनु भइरहेछ। अनि हाम्रो बाहिर चाहिँ के आज एकदमै धेरै हल्ला छ होइन, भिडियोमा त आयो कि आएन। माथि अफिसको त्यहाँ पनि तिनवटा तिनवटा कुकुर छ है, कुकुर भुकिरहेछ त्यति नै। अनि बाटोमा पनि गीत गाउनेहरू त्यत्तिकै छ होइन। अनि हाम्रो यतापट्टि पनि एकदम चर्को चर्को बोलिरहनु भएको छ है। भिडियोमा त्यस्तो साउन्ड आएछ कि छैन है, तर मैले अहिले सुन्दा चाहिँ भिडियोमा पनि धेरै साउन्ड आएछ कि जस्तो लाग्दैछ।
अनि त्यो भएर आमाले फुल रोप्नु भएको, अस्ति बेलुका ल्याउनु भएको फुलहरू हो।
यो फुल रोपेर कम किसिमकाले हेर्दै बसिन्छ, रमाइलो हुन्छ, राम्रो हुन्छ खुसी हुन्छ भनेको
अनि त्यो भएर यो रोप्नु भएको रहेछ नि, भिडियो बनाइदिनु भएको क्या। कहिलेकाहीँ चाहिँ अब मैले भिडियोहरू भ्लगहरू पुग्दैन नि त, मलाई बिहान हतार हुन्छ, के बनाऊ के बनाऊ हुन्छ नि त।
आरामै नपाउने कामै काम। यिनीहरू तोड्यो कि यिनीहरूलाई पानी पो सोध्यो कि, यिनीहरूलाई पानी पो हालौँ कि, यिनीहरूलाई छायामा लैजाउँ कि, छाया भयो भने फेरि बाहिर घाममा निकालिदिउँ कि, यो घरिघरि झन् काम मात्रै पर्ने रहेछ।
एउटा म आफू केही काम गर्दैछु भने भ्लग बनाउनु पाउँदैन क्या। त्यही भएर आमाले यति भए पनि खिचेर राखिदिनु भएको रहेछ। यो छ। अनि साग टिप्नु भएको रहेछ दिउँसो। अनि हुन त मैले बेलुकामा पनि देखाएको छु, तर यो आमाले के भन्छ खिचेर राखिदिनु भएको रहेछ। अनि यसमै एड गर्दैछु कि मैले सागको पनि।
यो मल पो हालौँ कि, पानी पो हाल्नु कि,
अनि फ्यामिलीमा होइन यसरी सघाइदिनु भयो भने भ्लगहरू बनाउनु एकदम सजिलो हुन्छ क्या। अहिले मैले देख्दैछु होइन कति साथीहरूको पनि बहिनीहरूले छोरीहरूले भिडियो बनाइदिइरहनु भएको छ क्या, कति खुसी लाग्छ क्या मलाई।
सब काम पो हुँदो रहेछ, झन् दुःख हुँदो रहेछ। हेर्नुलाई त मजा आउँछ।
किनभने कुनै टाइममा त हामी भ्याउँदा पनि भ्याउँदैन नि त होइन। जस्तो म पसलमा छु, अब कति कामहरू अब गरिरहेको हुन्छु, घरमै पनि मेरो अर्को कामहरू छ भने त्यो भिडियो भ्लग बनाउनै पाउँदैन क्या।
मजा हेर के गर्ने। ल अर्कै साथीलाई आउँदा पनि यिनीहरू यो साथी
अनि त्यो भएर चाहिँ घरको फ्यामिली सबैजनाले अब चिनिसक्नु भएको छ नि त सबै साथीहरूले पनि, फलाना आमा हो, फलाना बहिनी हो, फलाना छोरी यस्तो भनेर होइन।
यिनीहरूलाई हेर्दै मन बजाउने हो।
मेरो मात्रै कुरो होइन, सबैजनाको।
साथीहरू पनि जान्नुहुन्छ।
त्यो भएर सबैले मतलब एक एकछिन पनि आफू जुन दिन आफू भ्याउँदैन त्यो दिनमा अब जस्तो बच्चाहरूले भए पनि दिदीबहिनीले भए पनि सबैले बनाइदिनु भयो भने चाहिँ हाम्रो रेगुलर भिडियो आउँछ कि हामीलाई त्यस्तो गाह्रो हुँदैन क्या साथीहरू।
अलि हप्सी भयो यो फुलहरू हेर्छु, यही फुलहरू स्याहार्छु, यही फुलहरूलाई पानी हाल्ने बिहान बेलुका।
त्यो भएर सकेसम्म चाहिँ हेल्प गरिदिउँ फ्यामिलीमा होइन, त्यही भन्छु, अरू त म के भन्ने।
घामले पोल्यो कि भन्ने छायामा सार्ने। यतिमै मेरो जिन्दगी छ साथीहरू, नानीहरू।
यहाँ आमाले अब फुल पनि म बोल्दा बोल्दा यहाँ फुल पनि रोपिसक्नु लाग्नु भइसक्यो। यो चाहिँ के फुल हो कुनै घडी फुल हो कि के फुल हो, मलाई फुलको नामहरू फेरि त्यति धेरै आउँदैन कि होइन।
यो अब म आज रोपेको छु, भोलि के फुल्ने वाला छ यहाँ। यो भोलि फुल्ने वाला, यसको राम्रो फुल्छ।
तिहारमा रोप्ने फुलको नाम आउँछ अनि त्यति धेरै मलाई फुलको नामहरू चाहिँ आउँदैन। यो खोइ आमाले देखाउँदै हुनुहुन्छ के फुल हो थाहा भएन है।
हुन्छ त्यस्तै भुइँमा राख्छु, फेरि पराबाट हिजो लिएर आएको परबाट।
त्यही हो साथीहरू, ल म यति भन्दै अहिले भोइस ओभर चाहिँ स्टप गर्छु। आमाले के बोल्दै हुनुहुन्छ त्यही सुन्नु होला।
अनि त्यसरी फुल्दो रहेछ।
अलिक साउन्ड चाहिँ कम छ है साथीहरू।
त्यस्तै गाडेर राखेको पनि मजाले। ल त अब अलि जागेपछि चाहिँ म फेरि देखाउँछु। यसले त सबै यो सागलाई, मुलाको सागलाई उखालिदिएँ। ए तरकारी खानु त नमिठो हुँदो रहेछ हौ यो साग त। मैले त अब यसको गुन्द्रुक हाल्छु। मुला भन्ने यत्रो हुने रहेछ, यत्रो। अनि म त अब यसको कलिलै छ, अब यो यसको गुन्द्रुक बनाउँछु। गुन्द्रुक मिठो हुन्छ कि, मिठो भयो भने पनि खाउँला, मिठो भएन भने होस्, वाक्कै लाग्यो मुलाको सागको तरकारी त। एक दुई छाक मात्रै मिठो हुँदो रहेछ। ए केलाएर राखेको छु। अनि यो अघि उखालिदिएको हो, अनि घाममा ओइलेर अब केलाएर अनि भोलि धोएर मजाले धोएर फेरि घाममा सुकाउँछु। अनि सुक्नु लागेपछि चाहिँ फेरि अलिअलि योभन्दा अलि ओइलेपछि चाहिँ अनि गुन्द्रुक हाल्छु। अचेल त घाम पनि धेरै छ, गुन्द्रुक पनि छिटै हुन्छ होला। गुन्द्रुक बनाएर कस्तो हुन्छ अब खाएर हेरौँ। पछि मुला खानुको लागि चाहिँ त अब जाडो महिनामा मात्रै हुन्छ के रे। अहिले बार्खे त तितो तितो हुँदो रहेछ साग पनि, अब मिठो पनि नहुँदो रहेछ। त्यति नै खाइदिउँ गुन्द्रुक बनाएर भनेको। मुला त यस्तो छ यस्तो, त्यही पनि यो मुला केलाएर खाँदा पनि तितो हुन्छ। के गर्ने, अब मेरो तरकारी हुन्छ। त्यो पालुङ्गो साग पनि छ, लात्ते पनि छ, फर्सी पनि छ, अब सिमीहरू पनि अलिक दिनमा हुन्छ। अनि यो मुलाको सागलाई चाहिँ अब हटाइदिन्छु। त्यसमा राजमा रोपेको छु, त्यो राजमा फल्नु पाउँछ नि फेरि, त्यही भनेर मैले उखालिदियो।
म चाहिँ आइसकेँ साथीहरू, लुगा पनि फेरेको छैन, यहाँ बाहिरै बसेर यो खानेकुरा ल्याएको थियौँ। पिरोवाला भन्दा मलाई चाहिँ यो मिठो लाग्छ नि त।
अलि यता हो क्या, ठोक्छ माथि।
गर्मीहरू दुध बिहान 1 लिटर दुध फाटिहाल्यो, त्यो भएर फेरि अहिले फेरि 1.5 लिटर ल्यायो।
म त फालिदिएँ।
मैले सोचेँ थियो त्यसलाई त्यो अझै फटाएर निम्बु हालेर अनि त्यसको पनिर निकालेर यिनीहरूलाई परौठा हुन्छ नि आमा राम्रो।
कपालमा त्यसो गरेर
आमालाई चाहिँ फेरि दुध फाट्यो भने मनै नपर्ने के मान्छेहरू, त्यो पनि के हुन्छ हुन्छ मान्छेहरूले दुध फटाएर त्यसको ऊ रसगुल्ले बनाउँछ।
त खानै मन लाग्दैन
नानी तिम्रो आँखा त कस्तो टल्केको, आमै अबै आँखा बन्द गर।
है।
होइन नि यहाँ
अलि देखाउनु है।
शेरको जस्तो बाघको जस्तो।
चिया पनि सँगै खानु पाए त।
बाल्दैन के।
चिया त खाने हो भाइ, बिहान पनि आधी आधी कप मात्रै खाएको हो। सिङ्गो 1 लिटर दुध फाट्यो भयो।
म त बाँसहरू ठोकी ठोकी साह्रै थकाइ लाग्छ।
घाममै गर्नुभयो।
अन्त त घामले नसकेर तेरो कोठामा बसेको, यो कोठामा पनि सक्दैन बस्नु।
त्यो हाम्रो बैठक रुममा पनि भएन, हावा दुइटै झ्याल खोल्दा पनि।
मन धाप्नु पर्यो नि त, सुतेर निदाएन,
यसो मेरो कोठा शान्त छ नि त,
चिसो छ नि त,
रङ्गी चङ्गी पनि छैन नि त मेरो। अनि घामले धेरै तातिँदैन। सर्दीमा चाहिँ मेरो हालत खराब हुन्छ है।
उताबाट पनि घाम लाग्दैन तेरो, अनि उताबाट पनि अब पछि जान्छ होइन, यता चाहिँ तलतिर तातेर हो नि त यस्तो
सर्दीमा चाहिँ हालत खराब हुन्छ मेरो है।
जाडोले
खाऊ खाऊ।
बिस्तारै धेरै ओर्ने नि। अनि त्यो हट वाटर ब्यागहरू राख्ने, सबै तताउन राख्ने। मिठो छ?
मिठो।
नमिठो हो?
मिठो छ।
के छ?
मिठो छ।
तितो छ?
मिठो छ। 100को होइन एक प्याकेट।
पिरो छ?
मिठो छ।
140 रुपियाँ एक पाउ, एक पाउ हो नि त यो। म त्यहाँ धागो लिनु गएको थिएँ।
मिठो छ भने
मलाई बाटोमा आउँदा आउँदा यति सामान किन्दै आउनुपर्छ, यो किन्यो अनि आज त दुई ठाउँमा थियो, फेरि दुध किने, उतै किन्छु भनेको, फेरि होस् यतै किन्छु भनेर। खानाहरू खाइसक्यो हामीले। अब चाहिँ म यहाँ चुल्हाहरू चाहिँ सफा गरेर राख्छु, बिहानलाई सजिलो हुन्छ। अनि अघि ल्याएको थिएँ 1.5 लिटर दुध, त्यो तताउँदैछु। बिहान 1 लिटर फाटेर ऊ भयो क्या, अल्छी गरेर नतताएर राखेको त फाटिहाल्यो क्या, त्यो भएर चाहिँ अहिले तताउनु लागेको। आमा चाहिँ फ्रिज हाम्रो यति सामान छ क्या यहाँ, के के जति सामान यो भाँडाकुँडा चाहिँ जति राख्ने ठाउँ भए पनि नहुने रहेछ। यो तलको सबै भरिहाल्यो, माथि सबै भर्यो, यता यस्तै छ, कलर लाउने बाँकी छ। कता हो
फेरि पनि किन्नु मन लाग्छ त।
फेरि किन्नु मन लाग्छ अझै। यो रबरहरू फाल्दै हुन्छ आमा, चुङ्गी बनाउनु हुन्छ है।
ए फाल्दै कसले चुङ्गी न चङ्गी।
ऊ त्यहाँतिर मैले कति फालिदिउँ है, जे चाहिन्छ भन्दै राख्दै त्यो गरेर पनि हो कि एकदम फोहोर हुने।
म त त्यो भिडियो हेरेकोदेखि त
नचाहिने सामान यो पनि फलान दिएको, यो पछि काम लाग्छ। फुलहरूमा पानी हाल्नु पर्यो अरे। अब आमालाई पनि यता फर्काउनु पर्यो। आमा खोइ त आमा, ए साग मुला टिप्नु भएको,
सबै टिप्दिएँ।
यो उयो गर्नुलाई गाह्रो छ कि। आधी माथि जाओस् ट्याङ्कीमा आमा, साह्रो छ कि। ल यति भए हुन्छ होला। फुल रोपेर टेन्सन मेटिन्छ भनेको त झन् धेरै टेन्सन बढ्यो भन्ने टिकटकमा छ त्यस्तै। आमाको बनाइदिनुपर्छ
मेरो पनि त्यस्तै बनाइछु त,
आमा, त्यही त नि, आमाको टिकटक बनाइदिनु पऱ्यो एक दिन।
ठिकै त छ त्यो कुरा।
यो के गर्ने बा, उसमा भर्ने कि फुलमा सिधै यहीँदेखि हाल्ने?
सरर हालिदिने हो अब।
ए म स्कुटर पनि धुउँ क्या हो, यत्रो पानी। हजुर ल ल
अनि लुगाहरू कताउला नानी,
सबै खोल्ने हो र?
नखोल नखोल।
भयो है, लगाइदियो पानी अब।
अनि त्यो बाटा पनि उता लगाएर एक बाटा भरिराख्ने उता घरले हाल्नुलाई, पर चाहिँ नलाने के पाएँ।
हस्, अन्त मिठो मिठो हावा चलेछ। दिउँसो त पङ्खा लगाए पनि तातो।
ए खै मेसिन पनि फेरि हुन्छ है हुँदैन होला।
एकछिन म चलाउँछु। के भनेछ कविताले?
के
पहिले हुँदैन ऊहरू केही नभन्नु भनेर जे पनि। ल के साह्रो धुलो सर्फको ऊ होला यो। ल
बत्ती बाले कि बालेन?
याद गरेन मैले त।
आयो आयो आयो।
आयो?
यहाँ।
सुनेन त म त।
यहाँ त होइन त।
आयो आयो, एकछिन न। यत्रो पाइप अनि
यहाँ चेप्टिएको छ होला, निकाल्दै त।
यहाँ आमालाई मात्रै दुःख होइन नि, यहाँ मलाई पनि दुःख छ नि यहाँ। अलिक फास्ट गर्नुपर्छ, माथि त हिजो मात्रै चढाएको पानी हो, फेरि
घुमाइदिउँला नि।
भरेर आउँछ, धेरै हुन्छ नि फेरि।
खै त हौ, माथि धेरै गयो क्या।
यता गरिदिउँ त्यसो भए, यो उ गरिदिन्छु है। ल आयो नि अब त, अब त आयो नि। स्कुटर अलिअलि धोइदिउँ क्या हो, यस्तो माटो यत्रो पानी छ त्यही पनि म केले नभ्याउने हो केले नभ्याउने म त बुझ्नै सकेको छैन। न आराम पाउँछ, बिहान 5:30 बजीदेखि उठेको हुन्छ है आमा। के हो के हो, अब त खुस है भाइ।
या।
आमाको मनले सोचेको के तरकारी र यो पानीहरू के।
पर त पुग्दैन रहेछ त है।
पाइप तान्नुहोस् न त अलिकति।
यहाँ पो नपुग्ने त।
अलिकति आमा यहाँ टेक्नु नि त, टेक्दा हुन्थ्यो नि पहिला हाल्ने भन्दा पहिल्यै।
पुग्दैन, म उता जान्छु।
मलाई यो बाटामा पानी थापिदिनु त आमा, बरु एक बाटा म यतातिर हाल्दै गर्छु बरु। यो सर्फहरू होला यसो यता के पानी पनि सानो आउने भयो पो त फेरि।
कता हौ?
यतातिर पुरै हालिदिन्छु म फुलहरूमा। जग त यहाँ छ, के के गर्छ हो, ड्याङ ड्याङ डुङ डुङ कुक।
लामो लामो बाँस लिएको हेर्न, दुई टुक्रा गरेर यति लामो लामो।
कति रुपियाँ गोटा दियो रे?
230 भन्दै थियो,
अस्ति त हामीलाई 240 भनेको थियो नि भन्नु त।
हामीले त 200मा लियो।
ए 200मा दियो?
अनि
त्यो अस्ति हामी फलाम लिने ठाउँमै जानुभयो? ए
खानुवाहरू अनि 200मा दिनु नि त भने त।
आमाले आज
हामीले त त्यसरी छानेर दिँदैन, बराबरी रेटमा दिन्छ।
हुनु त हो नि।
सोध्छ नि त अब उता जाऊँ भने त हामीलाई त
ए जे काम पनि के यो दुःख नगरी नहुने। हाम्रो काठहरू छ नि यता, झाडु पनि यता रहेछ नि, सिन्के झाडु त यतापट्टि
त्यो त फालेको हो,
फालेको त फाल्नु पो पर्छ त फोहोरमा, राम्रै रहेछ त।
पछाडितिर परेर हुन्छ नि।
ए अलि राम्रो राखेन भने फेरि पानी छिर्यो भने ऊ होला भनेर नि। के अरे धुँ कि नधुँ म स्कुटी?
अहिले पाइप
साबुन लगाउँछु नि त नै त म भनेर नि है।
आउने
फोन यता राख्नु पऱ्यो अब, फेरि भिडियो बनाइनु मन लाग्छ।
छ त नि,
पानी त एकदमै राम्रो पानी छ कि,
अलिअलि बालुवा चाहिँ आउँदो रहेछ।
अलिक समयपछि त सफा हुन्छ नि त। यता धुनु पर्दैन आमा भुइँ, यता धुनुहुन्थ्यो नि हाम्रो बरु।
खै यो त धोयो मैले।
अघि पाइप हुन्छ त्यहाँ होइन कि आफ्नो यता चाहिँ। त्यो शनिबार लिएर आउँछु मैले, त्यो पोचा मार्ने त्यो डन्डी म के के भन्छ त्यसलाई। फेरि राति पनि खेल्नुपर्ने, पानीमा खेलिरहेछ बच्चे। आधी घन्टा मोबाइल हेऱ्यो, 40 मिनट दियो आज मैले मोबाइल हेर्नलाई। 9 बजीदेखि 9:40सम्म दिएँ, 10 बजी लाग्यो अहिले। उसलाई पानीमा खेल्नुपर्ने यहाँ। यता हेर त काले काले, पढ्नु पनि पर्छ है, खेल्ने मात्रै होइन। हाम्रो पुरा पानी। आमाले यति धेरै सुकाउनु भएको रहेछ कि यो हाम्रो त्यहाँ मुलाको साग भिडियो बनाएर राख्नु भएको छ अरे, अनि एड गर्छु नि म त्यसमै। कस्तो त्यो नपताउने चालले कति धेरै भएको है आमा। गुन्द्रुक त मजाले हुन्छ है।
खाने पो कहिले हो, हुनु त हुन्छ नि। शिवालाई पठाइदिनुपर्छ, बिनुलाई पठाउँ भन्नु केही लानु पाउँदैन तिनीहरूको त्यहाँ। खाँदा पनि खान्न त्यसले गुन्द्रुकहरू त है।
I don't.
ल बल्ल हाम्रो पानी खाल्ने कार्यक्रम, सफा गर्ने कार्यक्रम सक्यो। के भएछ
स्याल जस्तो किन कराएको तिमीहरू बाहिरबाट सुन।
बाबु? ढोको थुने भनेर
अनि भूत जस्तो तर्साउँछ त।
यो नानीलाई साँच्चै भाइलाई किन तर्साउने हो त?
अनि यत्तिकै चिच्याउँछ अनि म तर्साइदिन्छु।
यिनीहरूले पनि एउटा।
ल ल सुत।